यसरी युवाहरूलाई तडपाई तडपाई मारेका थिए, आजबाट उनीहरू तडपी तडपी मर्नुपर्ने दिन सुरुवात भइसकेको छ। दर्शकवृन्द, अहिले युवाहरूले जितिसकेका छन्, खुसियाली मनाइसकेका छन्। तपाईँहरूले देख्न सक्नुहुनेछ। अहिले हामी संसद भवनको अगाडि छौँ। एकदमै उल्लेख्य मात्रामा युवाहरूले खुसियाली मनाइरहेका छन्। आज नेपाल आमाले खुसीको सास फेरेको छ भने तस्कर, माफिया, दानव, दैत्य, टेररिस्ट, बलात्कारी, गद्दारीहरूको अन्त्य भएको छ। दर्शकवृन्द, पक्कै पनि नेपालको इतिहासमा आज निकै खुसीको माहौल छ। देख्न सक्नुहुनेछ। राष्ट्रिय झन्डा उडेर फोटो खिचिरहेका छन्, खुसियाली मनाइरहेका छन् युवाहरू संसद भवनभित्र। देख्न सक्नुहुनेछ, उल्लेख्य मात्रामा युवाहरूको प्रवेश भइरहेको दृश्य हो यो। सङ्घीय संसद भवन छिनमै आज जलेर ध्वस्त भइरहेको छ। यो भवन मात्रै जलेको होइन, यहाँ तस्कर, माफिया, भ्रष्टाचारी, तानाशाही पनि जलेका छन्। युवाहरूलाई एउटा खुसीको माहौल छ, सबैलाई खुसीको माहौल छ। दर्शकवृन्द, जसरी राज्य प्रशासनले प्रहरी लगाएर एउटा आतङ्कवादी शैलीमा 8 वर्षदेखि 28 वर्ष मुनिका युवा पुस्ताहरूलाई ढाल्ने काम गरेको थियो। देश बनाउने सपना छिनमै सडकमा ढालेको थियो, तर त्यो विद्रोह रोकिएन। झन् माथि उठेर युवाहरूले तिनै टेरोरिस्ट, आतङ्कवादी, देशद्रोहीहरूलाई अन्त्य गरेका छन्। तिनीहरूले अब तडपी तडपी बाँच्ने दिनको सुरुवात भइसकेको छ। दर्शकवृन्द, खुसियालीको माहौल छ, खुसियाली मनाइरहेका छन् दर्शकवृन्द। सङ्घीय संसद भवन अगाडि जसरी एउटा नेपाल आमाले सुखको सास फेर्ने दिन, प्रकृतिको नमुना उपहार, देवभूमि तपोभूमि श्रीको नेपाललाई दानव रूपी देउबा ओली प्रचण्डले यो
हिजोको सिडिओलाई मार्यो, समाचार आइसक्यो।
पक्कै पनि हिजो गोली चलाउन आदेश दिने काठमाडौँका प्रमुख जिल्ला अधिकारी सिडिओको आन्दोलनकारीहरूले हत्या गरिदिएको भन्ने कुरा छ। यहाँ खुसियाली मनाइरहेका छन्। जसले एउटा आदेश दिएर एउटा निर्दोष कलेज पढ्न आएको, झोला बोकेर आएको विद्यार्थीको छातीमा गोली भिराएको थियो, टाउकोमा गोली हानेर हत्या गरेको थियो। आज उसको पनि हत्या भइसक्यो भन्ने कुरा छ। एकदमै खुसीको माहौल छ दर्शकवृन्द। युवाहरू दर्शकवृन्द, प्रहरीको ल्याउने क्रममा दर्शकवृन्द युवाहरूले खुसियाली मनाइरहेको दृश्य हो। दर्शकवृन्द, हामी अहिले संसद भवनबाट जोडिरहेका छौँ। युवाहरूले संसद भवन कब्जा गरिसकेपछिको यो खुसीको माहौल हो। आज नेपाल आमाले खुसीको सास फेरेको दिन हो। दर्शकवृन्द, तपाईँहरूमा संसद भवन भित्रबाट जोडिरहेका छौँ। संसद भवन पुरै आगलागीले जलिरहेको छ। जसरी भ्रष्ट, तस्कर, माफिया, देशद्रोही गद्दारहरूले यहीँ भित्रबाट सेटिङ गर्दै गरेका थिए, त्यो सेटिङ आजबाट अन्त्य भएको छ। दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुनेछ। यो हो युवा तागत, यो हो युवा शक्ति। तानाशाहीहरूको आजबाट अन्त्य भएको दिन, नेपाल आमा हाँसेको दिन देख्न सक्नुहुनेछ। दर्शकवृन्द, संसद भवन पुरै जलिरहेको छ। युवाहरूले विजय उत्सव मनाइरहेका छन्।
युवाहरूले संसद भवन कब्जा गरिसकेपछि यो खुसीको दृश्य हो। अहिले युवाहरू रमाइरहेका छन्, खुसियाली मनाइरहेका छन्। देख्न सक्नुहुनेछ एउटा विजय उत्सव मनाइसकेपछिको दृश्य तपाईँहरूले प्रत्यक्ष रूपमा देख्न सक्नुहुनेछ। शासक तानाशाही भयो भने के हुन्छ भन्ने यो नतिजा युवा शक्ति तागतले देखाइदिएको छ। भ्रष्ट तस्कर माफियाहरूको आज अन्त्य भएको दिन, नेपाल आमाले सुखको सास फेरेको दिन। दर्शकवृन्द, हामी तपाईँहरूमाझ अहिले संसद भवनबाट जोडिरहेका छौँ। संसद भवन पुरै धुवामय भएको छ। सेटिङ गर्ने तस्कर माफियाहरूको अड्डा आजबाट अन्त्य भएको छ। पक्कै पनि एउटा कुशल शासक नेतृत्व आएर अब नेपाललाई अगाडि बढाउनुपर्छ, नेपाललाई एउटा स्वर्गको टुक्रा बनाउनुपर्छ। सधैँ सुनको कचौरामा भिख माग्ने नेपाल अब अरूलाई भिख दिने हुनुपर्छ, दान गर्ने हुनुपर्छ। सुखी नेपाल, समृद्धि नेपाली हुनुपर्छ। देख्न सक्नुहुनेछ तपाईँ, देख्न सक्नुहुनेछ युवाहरू पुरै जागिरहेका छन्। एकदमै सिंहदरबारबाट युवाहरूले न्यायको भन्ने दर्शकवृन्द,